सुकुल गुन्डा।
आमा, यसरी घोप्टी परेर किन बस्नु भा भन्नु न। दिदी, यसरी घोप्टी परेर किन बस्नु भा तपाईँहरू? यहाँ आफूलाई कस्तो भोक लागेर घरमा आएको, घरको ताल पनि यस्तो छ।
कान्छी, अब मेरो हातको खाना खान त अर्को जुनी। तेरी आमाले मेरो आँखा फुटाइदिइहालिन्। अब यो जुनीमा त मेरो संसार अँधेरै अँधेरो हुने भयो।
तेरो आँखा फुटाउन भनेर मैले हानेको कहाँ हो र जेठी? झुक्केर लागेछ त म के गरौँ भन् त?
दिदी, तपाईँको आँखा त फुटेकै त होइन होला। खै म हेर्छु, एउटा आँखा फुटिहाल्यो कि दुइटै आँखा।
तैँले हेरेर के गर्छिस् र कान्छी? न त डाक्टर होस् न त धामी झाँक्री होस्, मेरो फुटे आँखा हेरेर तैँले के गर्छिस् लु भन् त?
मेरो पनि फुटे जस्तो छ नि आँखा, तैँले आँखैमा ताकेर हानेको थिइस् र। अब धेरै रोइलो नगर, थपक्क भित्र गएर बस।
तपाईँहरू आँखा फुटाइ खेल खेल्नु भयो हो? दिदीले भन्नुहुन्छ आमाले आँखा फुटाइदिएको, आमाले भन्नुहुन्छ दिदीले आँखा फुटाइदिएको। खै के हो के हो, म त केही बुझ्नै सकिनँ।
तँलाई तेरी आमाले मलाई जस्तो पिट्ने भए पो बुझ्थिस्। तेरी आमाले तँलाई माया गरिहाल्छिन्, अनि किन बुझ्थिस्? किन तेरो आँखा फुटाउनु पर्यो नि?
हेर जेठी, त धेरै स्वाङ नपार है। मैले तँलाई एउटा आँखामा हानेको, तेरो कसरी दुइटै आँखा फुटे भन् त? कसरी दुइटै आँखा नदेख्ने भइस्? धेरै नाटक गर्दी रहेछ।
ए, एउटै आँखामा पो हान्या हो? मैले त दुइटै आँखामा हान्या भन्ने ठान्या। अब एउटा आँखा फुटे पनि अर्को आँखाले त देखिहाल्नुहुन्छ नि दिदीले।
के यसो यसो गरेको? मेरो आँखा देख्दैन भनेर त्यसो गरे हो? मेरो आँखा तगडा छन्, म मजाले देख्छु।
यो टाउको कडक्क खाइरहेको थियो, अलि शीतल भयो क्या मेरो आँखा देख्नु हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो।
तँलाई कसले भन्यो मेरो आँखा फुटिया छ भनेर र मैले आँखा देख्दिनँ भनेर?
अब गाउँमा सबैले त्यसै भनेर हल्ला गर्थे, होइन रहेछ भइगयो नि त। अब यसले यसले भन्या भनेर भन्यो भने झगडा पर्न थालिहाल्छ। आँखा एकदमै ठिक रहेछ, मलाई एकदम खुसी लाग्यो, भइगयो नि त। अब
गाउँलेका कुरा सुनेर हुन्छ कतै? अलिकति हावा चल्नुपर्छ, हुरी पत्ता साह्रो उडाएर लग्यो भन्छन्। सुन भतिज, मेरो आँखाको विषयमा त कतै पनि हावा लागेन।
मैले त काकाले आँखै देख्दैनन् कि भन्ठानेको क्या। अब काकाले काकाको घरमा के के भइरहेछ भनेर देख्दै देख्दैनन् रे भनेर हल्ला गर्दै मैले त हो कि भनेर नि।
हेर भतिज, गाउँलेहरूलाई मेरो घरको कुरा नकाटिकन दिनै कटुन सक्दा रहन्छन्। जे जे भन्न मन लाग्छ भनुन्।
ए तेरिका, नचाहिने कुरा त गर्नु दिनु भन नि त काका। अनि तपाईँले जे जे भन्छ भनिरहनु भन्नु हुँदो रहेछ, अनि गाउँलेले त भनिरहिहाल्छन् नि।
अब के गर्छस् त? भन्नेको नि मुख थुन्न मिलेन, सुन्नेको पनि कान थुनेर साध्य हुँदैन। अनि जेसुकै भनुन् भनेर भन्नु पर्यो परेन त?
अब काकाले आँखा त एकदम राम्रोसँग देख्दा रहेछन् भनेर भनिदिन्छु नि, मलाई कसैले काकाले आँखा देख्दैनन् भन्यो भने।
म काममा हिँडेको, तेरो गफ सुन्न लाएँ भने दिन गएको पत्तै हुँदैन। मलाई अलि हतार छ लागि र हुन्छ नि पारा, बिना कामको थत्रै गफ गरेर।
तेरिका जे जे भन्छन् भनुन् भनेर भन्दा रहेछन् यिनले, अनि बुढी भनिरहन्छन्, यी सुनिरहँदा रहेछन्, सकेको नि त।
त्यो नदीको बालुवाको कुरा सब निकालिदेऊ।
ओहो, अन्त दाजु सुन्नु न, मेरो मनमा कस्तो खुल्दुली मचिरहेको छ, के गर्ने होला लौ न।
खुल्दुली? तिम्रो मनमा हुने कुराको चाहिने कुराको खुल्दुली कहिले हुने होइन, जहिले नचाहिने कुराको खुल्दुली हुने हो। भन के कुराको खुल्दुली भयो?
पहिले टिकटक बन्द होला कि नहोला भनेर एकदमै खुल्दुली थियो। सबैले टिकटक बन्द हुन्छ हुन्छ भन्थ्यो, खोइ भएन।
टिकटकले तिमीलाई खान दिन्छ कि लाउन दिन्छ कि पकेट खर्च दिन्छ कि तिम्रो मोबाइलमा रिचार्ज हालिदिन्छ कि के गर्छ ल भन?
अहिले त कुरा टिकटकको होइन कि सुकुल गुन्डा दाजु, अहिले मलाई एकदम खुल्दुली र पिर लागिरहेछ हाम्रो देशको राजनीति कतातिर जाला भनेर एकदमै। ल दादा, अब हजुरले नै भन्नुहोस् त हाम्रो देशको राजनीति के हुन्छ, कतातिर जान्छ भनेर।
राजनीतिमा जे पनि हुन सक्छ, राजनीतिमा असम्भव भन्ने चिज केही पनि हुँदैन भनेर सुनेको छैनौ तिमीले? हुन त हाम्रा देशका महान राजनीतिज्ञलाई त थाहा हुँदैन अब राजनीति कता ढल्किन्छ कता जाँदैछ भनेर। तिमीलाई किन चाहियो के?
खै कसले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोको कुरा सुने यसो होला कि जस्तो लाग्छ, अर्कोको कुरा सुन्दा त्यसो होला कि जस्तो लाग्छ। कस्तो हो कस्तो कुरा बुझ्नै गाह्रो।
राजनीतिमा जे भए पनि तिमीलाई र हामीलाई केही फरक पर्दैन। न हाम्रो बिहान बेलुकाको छाक कसैले आएर टारिदिन्छ, न हाम्रो घर गोठ नै कसैले बनाइदिन्छ। रुखले अक्सिजन दिन्छ कि कार्बन डाइअक्साइड दिन्छ भनेर थाहा नहुने त वन मन्त्री छन्। हामी जस्तो किसानलाई भनेको बेलामा पैसा तिरेर मल दिन नसक्ने कृषि मन्त्री छन्। अनि राजनीति गरेर राजनीति गर्नेहरूले अनि राजनीति जता गए पनि जसले जता लए पनि तिमीलाई हामीलाई के मतलब हो र?
अब हुन्छ चाहिँ के क्या, यही त हो नि मलाई खुल्दुली लागेको मेरो मनको कुरा। तपाईँले भनिदिनु त दाजु। ल ल।
मलाई के थाहा छ भने तिमी यसरी लखर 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 नहिँड, घरमा जाऊ, वस्तु भाउ चराउ, खेतबारीमा काम गर, जाऊ जाऊ न जाऊ। मै हुँ भन्ने राजनीतिक कर्मीलाई त थाहा छैन हाम्रो देशको भविष्य के हुन्छ, हाम्रो देशमा राजनीतिको भविष्य के हुन्छ, राजनीति गर्नेहरूको भविष्य के हुन्छ भनेर। यिनलाई के को खुल्दुली पर्या हो? बेकार मेरो कामै बिगारिदिने कुरा भइरहेको थियो।
उठ्नु न दिदी उठ्नु, म हेर्छु मात्रै के तपाईँलाई के भएको रहेछ। मलाई पनि त थाहा हुनु पर्यो नि तपाईँलाई के भएको रहेछ, अब के हुन्छ। हेर कान्छी, मैले हान्दाखेरि यहाँ यसको एउटा आँखामा मात्रै लागेको छ, यसले यत्तिकै नाटक पारेको हो। अब पनि यो उठेन भने हामी दुईजना हिँड्जाउँ, हामी दुईजना जाने पकाएर खाने, यो यहीँ बसिराख्छु।
ए मेरो आँखा फुटाइदिएर आफू चाहिँ भात पकाएर मलाई देखाइदेखि खाउँला भने होला होइन? अब म पनि गाउँमा जान्छु, सबै भद्रा भ्लार्नेहरूलाई बोलाएर लिएर आएर मेरो आँखाको निसाब नगरिकन म यो घरमा भात त के पानी पनि खान दिन्न कसैलाई।
ओहो, खाना खाने बेलामा चाहिँ टक्क भेटिन्छ भनेर आएको। नमस्कार छ है मेरो।
नमस्ते। आज खानासाना नखाइकन बिहानै जानुभयो डाँडा गाउँमा।
ए डाँडा गाउँ नै पुग्नु भएछ भनेपछि खानासाना उतै खानुहुन्छ होला होइन त? अनि त्यो डाँडा गाउँमा चाहिँ को बिमारी भएछ नि त फेरि?
खै उहाँ कसको घाँटीमा गहुँको टुँडो अड्क्यो रे भनेर भन्दै हुनुहुन्थ्यो। मैले नि फोनमा कुरा गरे सुने।
अब मोबाइलको फाइदा भनेको यही त हो नि, डाक्टर छन् कि छैनन्, अब धामी झाँक्री छन् कि छैनन्, मेलापात आउने कि नआउने, घाँस काट्न जाने कि नजाने, मलामी जाने कि नजाने, जन्ती जाने कि नजाने भन्ने त सबै मोबाइलबाटै हुने पो।
धेरै नै छ नि मोबाइलको फाइदा पनि, तर हामीले के के फाइदा लिन सक्यौँ भन्ने कुरा मात्रै त हो नि। अनि केही काम थियो कि मेरो बुढासँग?
अब ठुलै काम थियो, सल्लाह गर्नु पर्यो, सल्लाह मात्रै होइन अब तुरुन्तै काम गर्नु पर्यो भनेर आएको, सल्लाह गर्ने मान्छे नै भेटेन, के गर्नु?
भन्न मिल्ने भए मलाई भन्नुहोस्, म भनिदिउँला। भन्नै नमिल्ने भए साँझतिर आउनुहोस्, भेट हुन्छ।
अब भन्नै नमिल्ने काम त म पनि गर्दै गर्दिनँ नि। यसो जडीबुटीको काम सिकेर सँगै गरौँ भन्दा हुन्छ भन्नुहुन्थ्यो, सल्लाह गरेर अब काम गरिहालौँ भनेर भेट्न आएको।
ए त्यो विषयमा त उहाँसँगै भेटेर कुरा गर्नुपर्छ, मलाई भनेर हुँदैन। मैले एकचोटि यार्सा गुम्बाको कुरा गरेको थिएँ, त्यति सजिलो छ र भन्दै हुनुहुन्थ्यो।
यही सिजनमा हो रे टिप्ने भन्ने सुनेको छु, अब हो भनी सल्लाह गरेर जानु पर्यो भनेर भन्या नि, के गर्नु?
जडीबुटी भनेको सेवा गर्ने हो, पैसा कमाउने होइन भनेर भन्नुहुन्छ मलाई त खोइ के गर्नुहुन्छ।
एकदमै राम्रो कमाइ हुने भए एकचोटि गरौँ न भनेर सल्लाह गर्नु खोजेको क्या। जहिले पनि कुरै मात्रै भयो, काम कहिले भएन। आज चाहिँ फिक्स गर्नु पर्यो भनेर आएको, मान्छे नै भेट भएन। अहिले चाहिँ म गएँ, म आएको थियो भन्दैन न है।
हस्, त्यतैबाट राम्रो कमाइ हुने भए त यो गाईको धन्दा किन गर्नु पर्थ्यो र? यो गाईको धन्दा गर्दा गर्दा वाक्क भइसकेँ म त, कहिलेसम्म गर्नुपर्ने हो?
फुपू, के अलस्य मानेर अल्छी लाग्ने गरी बसेको, के भयो?
के को अल्छी नि नानी, अल्छी मात्रै हो र, म त उराठै लागेको छ नि। यो चैत वैशाखको दिन त साह्रै उराठिलो।
खै हामीलाई त अल्छी लागेको छैन, अल्छी मानेर बसेपछि अल्छी लागिहाल्छ नि। यसो गर फुपू, बल्छी खेल्न जाऊ अल्छी लागे है।
ए म जाँदिनँ बल्छी सल्छी खेल्नलाई, यहाँ आफूलाई उराठ लागिरहेछ, म यहाँ बसिरहन्छु।
बस्दा बस्दा फुपू बस्नु पनि अल्छी लाग्ला, फेरि बस्नै अल्छी लाग्यो भने के गर्लान् कोनि यिनले। चैत लागोस् कि वैशाख लागोस्, हामीलाई त खै अल्छी लागेको छैन, आफू त यी सधैँ सदा बाहर।
बस्छु एकछिन, फेरि झ्याउला नि घर जान्छु, भात पकाउँछु, खान्छु अनि सुत्छु।
ए हो फुपू, ल ल त्यति गरेपछि तपाईँको अल्छी सल्छी भाग्छ। ल म चाहिँ गएँ फुपू है, बाई।
होइन, यो नानीलाई अल्छी चाहिँ किन नलागेको? जहिले पनि लखर लखर हिँडेको देख्छु म।
त्यस्तो नभन्न जेठी, अब घरको सानोतिनो कुरामा पनि त्यत्रो रैला मचार हुन्छ त, बाहिरका मान्छे ल्याएपछि हाम्रो इज्जत कहाँ जान्छ ल भन त। बरु त आफै भन्, तेरो लागि अब म के गरौँ? जे गर्न परे पनि तयार छु म, ल भन्।
आँखा फुटाउनु पर्यो, तिमीले मेरो आँखा फुटाछौ, म त्यत्तिकै छोड्छु मेरो आँखा फुटाउने मान्छेलाई। तिमी आँखा फुटाउन सक्छौ? अझ के गर्नु पर्यो रे?
खुनको बदला खुन, आँखाको बदला आँखा, हातको बदला हात भनेको सुनेको थिएँ। होइन, हाम्रो घरमा नि यही चाल हुन्छ कि क्या हो?
हुन्छ कि क्या हो? होइन कान्छी, अब हुन्छ, भइसक्यो। म पनि आँखा नफुटाइ छोड्दिनँ, मेरो आँखा फुटाउने मान्छेलाई म त्यत्तिकै छोड्छु भने होला।
त्यसो नभन् के जेठी, अब पहिला मैले तँलाई जानी जानी हानेको होइन यार, झुक्किएर लागिहाल्यो। अब लाग्यो त म के गरौँ? बरु औषधि उपचार गरेपछि तेरो आँखा सन्चो भइहाल्छ, त पिरै नगर। सन्चो भएपछि सबै कुरा ठिक हुन्छ। बाहिरको मान्छे ल्याएर घरको इज्जत फ्याँक्ने काम चाहिँ नगर। बरु हामी सबैजना मिलेर औषधि उपचार गरेर तेरो आँखा ठिक पारौँला, त्यसपछि त ठिक हुन्छ नि। आफूलाई कस्तो भोक लागिसक्यो, आज हाम्रो घरमा त भात पाक्ला जस्तो छैन, के गर्ने होला भगवान्।
दाइ यहाँ आउनु, यहाँ आउनु।
नमस्कार गर्ने हजुर। सुकुल गुन्डा दादा, हजुरले मलाई किन बोलाउनु भएको?
देखेपछि बोलाउनु पर्दैन गाउँको मान्छेलाई, कि देखे पनि नदेखे जस्तो गर्नु।
मैले त्यस्तो भन्न खोजेको होइन दादा, कामै नपरिकन हजुरले मलाई बोलाउनु हुन्छ जस्तो मलाई लाग्दैन क्या।
खासै त्यस्तो महत्त्वपूर्ण काम चाहिँ होइन। गाउँका मान्छेहरू मसँग यस्तो दुःख पोख्न आउँछन् के, दाइले जेठी छोरीलाई वास्तै गर्नुहुन्न भनेर।
वास्तै नगरेको होइन दादा, आफ्नो छोरीलाई किन वास्ता नगर्नु, अलिक घरैमा त्यस्तै छ क्या दादा।
अलिअलि होइन, अलि बढी नै भएको हो के। अलिअलि त जसको घरमा नै हुन्छ नि, अलिअलि भएका कुराहरू त बाहिर आउँदै आउँदैनन्, हल्लै हुँदैन। तपाईँको घरमा अलिक बढी नै भएर हो के यस्तो हल्ला भएको?
सुकुल गुन्डा दादा, होइन भन्नु भने कसरी होइन भन्नु, हो भन्नु भने के हो के हो मैले थाहा छैन भनेको।
तपाईँलाई थाहा त के नहुनु र, थाहा पनि छ, तपाईँले बुझ्न पनि बुझ्नु भएको छ, बुझेर पनि नबुझे झैँ गर्नु भएको छ। हेर्नुहोस्, मैले भनिदिएको छु, बुझ्नेलाई इसारै काफी छ, योभन्दा बढी भन्नु नपरोस्।
कोही कोही मान्छे छ नि दादा, अति मात्रै होइन अत्याचारै गर्छन्, तर भन्न नमिल्ने रहेछ। मेरो केही सिप नलाएर अनि मैले छाडै छोडिदिएको दादा।
अब किन नसक्नु, यसो मिलाउनु न। सबैभन्दा बेस्ट उपाय भनेको एउटा सज्जन केटो खोजेर जेठीको बिहे गरिदिने हो। उनी पनि आफ्नै घर गरेर खान्छन्, यताको महाभारत पनि समाप्त हुन्छ।
त्यसै गर्नु पर्ला। अहिले चाहिँ म जाउँ त सुकुल गुन्डा दादा।
जानुस् जानुस्, यही वैशाखमा बिहे गर्ने चाँजोपाँजो मिलाउनुहोस्। यसो केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई भन्दा पनि हुन्छ। हामी एउटै गाउँका मान्छे हौँ, केही अप्ठ्यारो मान्नु पर्दैन।
हस् हजुर, म लाग्छु अहिले।
रिसाए कि अब श्रीमतीलाई ठिक ठाउँमा नराख्ने गल्ती यिनकै हो, रिसाए पनि रिसाउनु, देखाएको कुरो भनिदिनु परिहाल्यो के अरे।
ओहो सुषमाजी, आरामै हुनुहुन्छ?
आरामै भएर त काम गरिरहने, बिरामी भए त कहाँ काम गर्न सक्नु र? तपाईँलाई आरामै छ?
मलाई ठिकै छ, बाँचेको छु अहिलेसम्म।
कहिले नआउने मान्छे पनि आज हाम्रो घरमा आउनु भएछ, केही काम परेर आउनु भएको होला है? भन्नु त के थियो होला?
आफू चाहिँ खोप आउने जस्तो मेरो घरमा हेर न भनेको कहिल्यै नआउने मान्छे अरे।
काम नपरी आउनुहुन्न पो भनेको त, मेरो पनि त काम पर्यो भने आइहाल्छु नि त्यतातिर।
मलाई यसो 2-4 महिना घिउ चाहिएको थियो, त्यही भएर आएको कि। यसो 2-4 महिना घिउ भएदेखि देऊ न।
हुन्छ अब 2-4 महिनापछि। अब गाई दुईवटा मात्रै छ, हेर न हरियो परियो घाँस केही छैन। घिउ भन्ने मान्छे चाहिँ धेरै छन्, घिउ नै छैन भने।
अस्ति अस्ति त गाई बथानै देखाएको थिएँ, अहिले त गाई देख्दिनँ कि गाई हटा हो सुषमाजी?
हरियो परियो घाँस केही छैन, ढुटो र पिना मात्रै खुवाउँदा दुध दही बेचेको पैसाले त्यसैलाई मात्रै ठिक्क भयो। अब अलि फेरि हरियो परियो घाँस पलाएपछि फेरि ल्याउनु पर्ला।
मैले झन् सित्तैमा पठाइदिएँ, म एक्लैले गाई हेर्ने कि बाख्रा हेर्ने केही गर्न सकिनँ।
अनि गाई पाल्दा आफूलाई चाहिने पनि 2-4 माना घिउ नराखी बेचिदिएको त राख्नु पर्थ्यो नि त अलिअलि।
आफूलाई होइन, कोही सुत्केरी भयो भन्छन्, कोही के भन्छन्, त्यही भएर आफ्नो गाई छैन नि त अहिले।
घिउ अर्डर गरेको जति त दिनै सकिँदैन। 50वटा गाई पाले पनि घिउ दही घरैबाट बिक्री हुने भइसक्यो हाम्रो गाउँमा।
अब छैन भने अब के गर्नु त? अनि म अहिले गएँ, अब त्यही भनिदिउँला म उता गएर।
यहाँ घिउ बनाइदिनु है भनेर पैसा छोडेर जानेलाई त बनाइदिनु सकेको छैन, भन्ने बित्तिकै कहाँबाट पाउनु घिउ, त्यही पनि गाईको।
ल जेठी, अब भित्र हिँड, मैले तेरो आँखामा गाईको शुद्ध घिउ हालिदिन्छु। गाईको घिउ त ठुलो औषधि पो हो त, यो कुरा तँलाई थाहा छैन होला। गाईको घिउ हालेपछि आज भोलि पर्सिमा तेरो आँखा चट्टै हुन्छ। ल हिँड जाउँ।
जान्न म भित्र सित्र, अब म स्वास्थ्य चौकी जान्छु, आँखा उपचार गर्छु, अनि त्यसपछि पुलिस चौकी जान्छु, उजुरी हाल्छु सानीमाले मलाई आँखा फुटाइदिन् भनेर।
होइन, के उजुरी सुजुरीको कुरा गर्छ यो? झन् भनिरहेको छु औषधि गरेपछि ठिक हुन्छ भनेर उजुरीको कुरा पो गर्छ त। ल हिँड जाउँ, गाईको घिउ हालेपछि चट्टै सन्चो भइहाल्छ।
अब पनि मैले भात खान पाइनँ भने त म पनि पुलिस चौकी कहाँ गएर उजुरी गरिदिन्छु। यहाँ आफूलाई कस्तो भोकले मर्न लागिसक्यो।
मलाई मारेर मेरो मासु पोलेर खाऊ तिमीहरूको आमा छोरी।
अब त्यसै गर्नु पर्ला, यहाँ भोकले कस्तो मर्न लागिसके। तपाईँ पनि मजाक नगर्नु नि दिदी।
ओहो, कस्तो साइडमा घरबाट निस्किन्छु भने मनमा सम्झ्या मात्रै थिएँ, टुप्लुक्कै बाटैमा भेटेँ भने।
दाजुले किन सम्झिनु भएको थियो कुनी, भेट भइहाल्यो, अब भन्नुहोस् न त किन सम्झिनु भएको?
आजभोलि मेरो आँखा अलिक धमिलो धमिलो नि भएछ, टाउको नि बेला बेलामा दुख्छ, त्यही भएर औषधि गरौँ कि भनेर सम्झेको।
ए ओहातीको कुरा त मलाई थाहा हुँदैन नि, उहाँलाई नै भेट्नुपर्छ।
अनि बाबु अहिले घरैमा हुनुहुन्छ त?
अहिले त घरमा हुनुहुन्न, जहाँ गए पनि साँझमा त घरमा आइहाल्नुहुन्छ नि। बरु हिँड्नुहोस् न, अहिले घरमै गएर बसौँ।
म अहिले चाहिँ जाँदिनँ, अलिक पछि आउँछु। जहिले नि घरमा ढिला ढिला गइन्छ, आज चाहिँ अलिक चाँडो जाउँ कि भनेर।
हस् हस् जानुहोस् उसो भए, यसो फुर्सद मिलाएर आउनुहोस् न, उहाँले औषधि दिनुहुन्छ, ठिक भइहाल्छ नि।
ल त्यसो भए मैले सोधेको छ भनिदिनु है त, म लागेँ।
हस् हस् म भनिदिन्छु है।
हेर्नु है आमा, मैले अहिलेसम्म त भोक खपेर बसेँ, अब त म सक्दिनँ भोक खप्न भनिदिएको छु नि त्यहाँ।
मलाई के भन्छस् कान्ति, यो तेरो दिदीलाई भन्न। आज एउटा सानो गल्तीले गर्दाखेरि यत्रो रैला मचाइरहेको छु। अरू बेला त मैले तिमीहरूलाई ट्याममा पकाएर खुवाएको थिइनँ।
सानो गल्ती रे, अर्काको आँखा फुटाइदिएर अझ तिमीलाई सानो गल्ती लाग्छ है सानीमा? म तिम्रो आँखा पनि फुटाइदेऊ कता छौ?
खै दिदी तपाईँको आँखा हेरौँ त।
छोड्लान् है तिमीलाई केटाहरूले,